Hello guys, welcome to back YouTube channel.
के भयो?
आज चाहिँ हामी भर्चुबाट गाउँ जाँदैछौँ। हामी आएको चाहिँ 2 दिन भइसक्यो र आज चाहिँ बल खान जाँदैछौँ गाउँमा। अब हेर्दै होला।
हेर्दै गर्नुहोला शिव रोयल साम्बाङलाई।
गाउँमा भएर कुखुराहरू
तपाईँहरूलाई हामी गाउँ पुगेको भिडियो पनि देखाउनेछौँ। हाम्रो गाउँहरूको बाटोहरू देखाउनेछौँ।
जाउँ है। अब चाहिँ हामी लाग्यो। ओके।
गएको है। Bye bye.
अब हामी चाहिँ करिब करिब भसुर बजार छेउमा आँट्यो। यहाँ चाहिँ भसुर बजार हो। अब यहाँ बाटो हेर्नु जाउँ।
त्यो एउटा तलबाट यता उता
कहाँ?
हतिया लाइनको तल हाइवे बस पार्क।
ए, डाइरेक्ट जाऊँ न, यस्तो भयो नि पुरा नि।
माथि जाऊँ।
अँ, माथि जाऊँ न, बजारहरू पनि देखिन्छ नि त।
दाजु, लाग्यो गाउँतिर। हेलो।
अब हामी चाहिँ चार भन्ज्याङ आइसक्यौँ। चार भन्ज्याङ बजार। आज चाहिँ विश्वकर्मा पूजा रहेछ है, तर हामी अर्कै धर्म, त्यही भएर हामी पूजाहरू मान्दैनौँ। र यहाँ चाहिँ चार भन्ज्याङको ओह्रालो हो, यहाँ चाहिँ लास्ट ओह्रालो छ।
ओह्रालो पनि यस्तो देखाएको ओह्रालो परेको मिलाएर टक्क माथेर। क्या राम्रो अर्थी प्रदेश।
अरूले बजाउँदा नगर्नु, मैले बजाउँदा गर्नु भनेर पूजा गर्नु है।
ढोल पनि त्यही भन्दा मान्छ।
मान्दैन त, भाइको मानिहाल्छ नि।
त्यो जोड्नु काट्नुहरू मलाई पुरै आइसक्यो होइन।
अब हामी चाहिँ घर लाग्यो, घर।
आइपुग्यो। यो चाहिँ हाम्रो दावाको स्मृति चोक हो। यहाँ चाहिँ स्मृति चोक भन्छ, तर त्यति ठुलो केही उहाँहरू छैन बजारहरू। यता सानो एउटा चोक जस्तो मात्रै हो र यसलाई चाहिँ स्मृति चोक भनेर नाम चाहिँ राखेको छ। अब हामी चाहिँ दावातर्फ लागिँदैछ।
अब लगभग केही समयपछि बलौटे पनि आइपुग्नेछ, दावा बलौटे। गाडी छ।
यता चाहिँ पुरै सुन्तलाहरू हुन्छ। यो ठाउँ चाहिँ अलिक बेसी नै हो। हामी चाहिँ यो स्मृति चोक छेउमा आइसक्यो। अब हामी चाहिँ एकछिन बस्छौँ।
यो चाहिँ डङ्की, यो के पो।
हल्लेर यहाँ त यार। बाटो चाहिँ गाइजहरू यस्तै छ है, एकछिन एकछिन हुन्छ।
धुलो बढी छ क्या, धुलो बढी, त्यसले गर्दा बाटोमा।
सुन्तला पाकेर रातै भयो बो। यो पुरा बाटो चाहिँ यस्तो छ, यस्तै खाल्टा र खुल्टो। यता चाहिँ विश्वकर्मा पूजा हुन्छ।
अब पुग्छ त यताको नगर,
हँ?
यताको नगर चाहिँ धेरै लामो।
यो चाहिँ बङ्खुवा खोला हो। हामी चाहिँ अब बङ्खुवा खोला आइपुगिसकियो। अब यहाँ चाहिँ बाइक चाहिँ पुलबाट तार्नु पर्ने हुन्छ। यस्तो छ पुरा ठाउँ चाहिँ। यहाँ यो खोला चाहिँ बाइक तार्नु सकिँदैन, त्यही भएर यहाँ चाहिँ बाइक चाहिँ पुलबाट यहाँबाट तार्नुपर्छ। तपाईँले हेर्नु सक्नुहुन्छ है पुल चाहिँ। अब बाइक चाहिँ परै यहाँ छ बाइक चाहिँ।
म ठुलोमा गएर बनाना खाइदिएँ।
त्यसै लानुपर्ने हुन्छ।
यहाँ चाहिँ बाटो बिग्रेर एकदमै खतम छ। यो सिङ्गल मात्रै हो। यस्तो छ बाटो चाहिँ, हिलो हिलो। यो चाहिँ बाटो एकदमै खराब छ। अब हामी चाहिँ घर आइपुग्यो। यहाँ चाहिँ बाटो चिप्लो छ।
बल्ल बल्ल आइपुगेँ यहाँ। बाटो चिप्लो भएर बल्ल बल्ल घर आइपुगेँ साथीभाइहरू। हामी चाहिँ भुस्मीदेखि घर बल्ल बल्ल आइपुग्यो।
अब भिडियोलाई हेर्दैन होला, अब फेरि हामी भिडियो अर्को लिएर आउनेछौँ।
यो चाहिँ घर हो, सामान घर हो भन्दैन।
आजलाई यति नै हो। यो चाहिँ शिवराम दाइको घर हो।